अलिकति सेनिटाइजर हामीले पाउनु मौका पाएका छौँ।
आज लौरो हान्नु परेको छैन नि सर कसैलाई पनि?
होइन, हान्नु परेको छैन, हाने पनि छैन।
हामी असुरक्षित छौँ। यो 4 दिन भयो मास्क मैले ठ्याक्कै लाग्यो।
हो,
सरकारलाई बरु हामी तलब काटेर दिन चाहन्छौँ, हामीले सुविधा लिन चाहन्छौँ।
पन्जा चाहिँ हजुरको ठ्याक्कै सक्यो, त्यो पनि हामी त्यो मगाएको छ पन्जा
पन्जा नपाउनु भएको छ?
पन्जा छैन सर।
है।
पन्जा र यो चस्मा अनिवार्य हो सर। कहाँबाट आँखामा हानिदिन्छ सर, थाहै छैन।
हो, चस्मा पनि हो। हो, बाट चाहिँ सहयोग, सरकारलाई सहयोग गऱ्यौँ। मैले पनि आजबाट यही अन्तर्वार्ताबाट मैले रु 51,000।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा। म हुँ प्रभात र यति बेला कोभिड-19 को प्रकोप संसारभर फैलिएको छ, नेपाल पनि अछुतो रहेको छैन। यसकारण तपाईँहरू सबैजना हाम्रा सम्पूर्ण दर्शकहरू स्वस्थ रहनुहोस् र घरमै रहनुहोस्, घर बाहिर ननिस्किनका लागि नेपाल सरकारले आग्रह गरेको छ। केही व्यक्तिहरू पनि सङ्क्रमित भइसक्नु भएको छ र उहाँहरूको सुस्वास्थ्यको हामी कामना गर्छौँ, चाँडो निको हुनुहोस्। र तपाईँहरू सबैजनालाई यति बेला लकडाउनको अवस्थामा चाहिँ घर बाहिर ननिस्किनु भनिरहँदाखेरि काठमाडौँको अवस्था कस्तो रहेको छ भनेर धेरैलाई कौतूहलता भइरहेको होला। आउनुहोस्, आज हामी काठमाडौँको अवस्थाको बारेमा हामी जानकारी गराउनेछौँ, किनभने आज हामी काठमाडौँ घुम्नेछौँ र यसको घुम्नका लागि हामीले सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीहरू यति बेला रोड रोडमा खटिरहनु भएको छ। उहाँहरूको अवस्था कस्तो रहेको छ, उहाँहरूले हातमा ग्लोभ्स लगाउनु भएको छ कि छैन, मास्क लगाउनु भएको छ कि छैन, बेला बेलामा उहाँले सेनिटाइजर प्रयोग गर्नु भएको छ कि छैन। हामी सँगसँगै केही थान हामी सेनिटाइजर पनि हामी प्रोभाइड गर्दैछौँ, मास्क पनि प्रोभाइड गर्दैछौँ र यो मास्क, सेनिटाइजर, पानी, केही खानेकुराहरू, ड्राई फ्रुटहरू चाहिँ हामी लिएर जाँदैछौँ। यसको लागि बन्दोबस्त, सम्पूर्ण बन्दोबस्त चाहिँ गर्नुभएको छ गायक आशिष सचिनले। गायक आशिष सचिनको मन एकदमै ठुलो रहेको छ र उहाँले 51,000 पनि यो प्रधानमन्त्री सहायता कोषमा जम्मा गर्नुभएको छ। कोभिड-19बाट प्रभावित हुनेहरूको उपचारको लागि त्यो कोषमा जम्मा होस् भनेर उहाँले सहयोग गर्नुभएको छ। आशिष सचिनको मन र उहाँको इच्छाको कारणले आज हामी काठमाडौँ पुरै घुम्दैछौँ र सुरक्षाकर्मीहरूलाई हामी केही सेनिटाइजर, खानेकुराहरू वितरण गर्दैछौँ। आशिष सचिन यस्ता गायक हुन् जसले तपाईँले भन्दा उहाँको अगाडि 3 वर्षमा 3 महिना नि गाउँमा नआउने, यस्तासँग क्यारी होला पिरिम लगाउने गायक, त्यसै गरी एक कान दुई कान मैदान भइदियो उहाँको गीतहरू रहेको छ। तिनै युवा एउटा सचेत नागरिक प्रहरी प्रशासनका दाजुभाइहरूलाई पानी लिएर जाँदै हुनुहुन्छ र सेनिटाइजरहरू वितरण गर्दै हुनुहुन्छ र यही मौकामा हामी काठमाडौँलाई एक चक्कर लगाउनेछौँ र काठमाडौँको वस्तु अवस्था तपाईँहरूलाई जानकारी गराउनेछौँ। हाम्रो प्रहरी प्रशासनका दाजुभाइहरू कतिको सुरक्षित हुनुहुन्छ त यो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछौँ। राम्रो लाग्यो भनेदेखि पक्कै पनि सेयर गर्नुहोला र तपाईँहरू सबैजना सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईँहरूसँग इन्टरटेन नेपालमा अझै रमाइला रमाइला भिडियोहरू हामी लिएर आउनेछौँ। आउनुहोस्, काठमाडौँलाई एक चक्कर लगाउँ। लकडाउनको अवस्थामा कोभिड-19 को प्रकोप भइरहँदाखेरि रोडमा के कस्ता गतिविधिहरू रहेका छन् त? के के छ अरे हामीसँग?
हामीसँग पानी पनि छ होइन, पानी छ, चाउचाउ छ, अनि त्यसपछि ग्लोभ्स, त्यसपछि सेनिटाइजर पनि छ। सो टु that अलिकति उहाँहरूको लागि।
ओके, हामीले केही पानी अनि चाउचाउहरू हामी चाहिँ थोरै भए पनि यो समयमा खटेको सुरक्षाकर्मीहरूलाई चाहिँ हामीले केही दिउँ भनेर आशिष सचिन।
अब हामी कुन रुट जान्छौँ प्रभास सर?
हामी बानेश्वर हुँदै हामी निस्क्यौँ। त्यसपछि कति छ हामीसँग, कति पानी ल्याउनु भएको छ तपाईँले?
अहिलेसम्म त मैले अहिले हामी यताबाट, म त यताबाट आउँदाखेरि यो चाबेल सिनामङ्गल होइन र यताबाट हुँदै आएँ। सबैले यता मैले सबै यता हामीले भ्याइसक्यौँ, यो भ्याइसक्यौँ लगभग।
भनेपछि तपाईँले गौशाला, चाबेल, सिनामङ्गलमा रहनुभएका सुरक्षाकर्मी दाइहरूलाई चाहिँ
उहाँलाई चाहिँ मैले दिइसकेँ। उहाँले ट्राफिकलाई, हाम्रो सुरक्षाकर्मी ट्राफिक दाजुभाइ दिदी उहाँलाई होइन।
ओके, हामी जाउँ त्यसो भए, हामी अगाडि बानेश्वर हुँदै जाउँ।
र हामी अब लागौँ बाँच्नु हुँदै जाउँ होइन हामी।
हुन्छ, स्योर। र सुरक्षित रहनु होला तपाईँहरू पनि। र हामी चाहिँ यो सानो हेल्पिङ गर्ने हाम्रो अभिभावक के छ यहाँ। ओके, सेनिटाइजर, तपाईँले सेनिटाइजर कहाँबाट पाउनुभयो?
सेनिटाइजर चाहिँ मैले मगाएको थिएँ, एउटा चिनेको हुनुहुन्थ्यो उहाँहरू, उहाँको चाहिँ फ्याक्ट्री नै छ रहेछ नयाँ बस स्ट्यान्डमा।
ए ए
अनि यता कन्ट्याक्ट गरेर उहाँहरूसँग चाहिँ मैले लगभग लगभग 200 पिस सेनिटाइजर मगाएको छु होइन।
ए
हामी आफ्नैको लागि हो सब चिजहरू, सरकारले हाम्रो लागि नै यो नियम ल्याएको लागू गरेको हो।
सकेसम्म तपाईँहरू सकेसम्म कोही पनि सडकमा ननिस्किनु होला, घरबाट बाहिर ननिस्किनु होला।
एकदमै यो सबै हाम्रो लागि नै हो, हाम्रो आफ्नो परिवार, समाज। र आज पनि हामी चाहिँ अब जति पनि हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ, जति पनि ट्राफिक दाई दिदीहरू सबैजना हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ उहाँहरू यत्रो घाममा हेर्नुहोस् त कसेर खटिराख्नु भएको छ, उहाँहरूकै लागि चाहिँ केही एउटा
ओके, हामी यहाँ केही दिन्छौँ बानेश्वरमा, बानेश्वर मेन चोकमा आइपुगेका छौँ।
हामी यहाँ अब हामी केही
यहाँ सुरक्षा उहाँहरूले चाहिँ हुन चाहिँ जारमा व्यवस्था गर्नुभएको रहेछ।
पानी चाउचाउहरू यहाँ हामी दिन्छौँ उहाँहरूलाई होइन। यहाँ चाहिँ जारको व्यवस्था रहेछ होइन, उहाँलाई सायद सम्भवतः त्यही पनि
त्यो खाँचो नपर्ला।
सेनिटाइजरहरू उहाँलाई
ओके, र
यो चाउचाउ चाहिँ हजुरहरूलाई चाउचाउहरू खानु होला होइन। अनि ग्लोभ्स चाहिँ लाउनु पर्यो, ग्लोभ्स चाहिँ यसो हजुरहरूले है, किनभने हजुर सेनिटाइजर मैले धेरै छैन, म दुईवटा राखेँ होइन, तर
हामीसँग ग्लोभ्स चाहिँ छ, सेनिटाइजरहरू,
ग्लोभ छ।
ग्लोभ्स एकचोटि यो पहिला सेनिटाइजर लाउनु होला हातमा होइन, पहिला सेनिटाइजर लाउनु हातमा।
सेनिटाइजर हामी यहाँ दिइसक्यौँ।
सर एउटा मात्रै हो।
अझ कति छ सर सेनिटाइजर हामीसँग?
हजुर सेनिटाइजर त अहिले लगभग लगभग सकियो होला अहिले, अब एउटा छ हामीसँग।
ए भयो, एउटा छैन।
ओके, तपाईँहरूसँग छैन ग्लोभ्स छैन?
यो सेनिटाइजर लगाएर मात्र ग्लोभ्स लाउनु होला है।
तपाईँलाई मास्क पनि छैन?
मास्क लाउनु पऱ्यो नि त।
ए, मास्क लगाउनुहोस्
सेनिटाइजर मैले मगाइदिएको
मास्क लगाउनु झन्
होइन।
हजुरहरूलाई नै मगाइदिएको,
अहिले सर्वसाधारणहरू त त्यति निस्किएको छैन होला बाहिर, एकदम कम छ है सर।
छैन, एकदमै कम, एकदमै कम।
ओके, यो अब चेतना जागिसक्यो होला सबैलाई,
त्यो सेनिटाइजरहरू लाउनु होला।
ए धेरै धेरै नै
सुरक्षित रहनु होला सरहरू पनि,
सर एउटा भए
सुरक्षा दिनुभएको छ, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। त्यसै गरी
सबैजना बाँडीचुटी लाउनु होला, सुरक्षित रहनु होला, तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला।
तपाईँहरू बाँच्नुभयो भने हामी पनि बाँच्ने हो होइन। सो तपाईँहरू पनि आफ्नो एकदम ख्याल गर्नु होला, आफ्नो स्वास्थ्य पनि एकदम ख्याल गर्नुहोस् होइन।
अहिलेसम्म त भइरहेको छ।
धन्यवाद तपाईँहरू सबैजनालाई है त।
आज लौरो हान्नु परेको छैन नि सर कसैलाई पनि?
होइन, हान्नु परेको छैन, हाने पनि छैन।
ल हस् सर, हान्नु पर्ने पनि अवस्था नआओस्। Thank you. र यहाँ प्रेसका गाडीहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, र अलमोस्ट सुनसान छ। हामी मुभ हुन्छौँ सर अब यहाँबाट।
अब हामी यहाँबाट
यो कस्तो फिल हुँदो रहेछ सर, उहाँहरू जुन सुरक्षाकर्मीहरू उहाँहरू आफै पनि आत्तिरहनु भएको छ, किनभने अन्तत उहाँहरू सुरक्षाकर्मी जेसुकै भए पनि मान्छे नै हो होइन, उहाँहरूलाई पनि कोरोनाले नसमाउने भन्ने कुरा हुँदैन। त्यो हिसाबले गर्दा उहाँहरू तपाईँले जति राहत लिएर आउनुभयो त्यो उहाँहरूको लागि पर्याप्त थिएन, तैपनि मोटिभेसन थियो होइन।
एक्ज्याक्टली कस्तो हो भने यो चाहिँ एउटा मोटिभेसनै भन्छौँ होइन।
यो समयमा चाहिँ हामी छौँ है भन्नुको आवाज दिलाउनु पनि ठुलो कुरा हो।
अनि एकदमै एकदमै त्यसकै लागि नै हो होइन। जति पनि एउटा चाहिँ हामीले जुन यो चाहिँ यो जुन गरेका छौँ एउटा हामी पर्सनल तौरबाट पनि यो चाहिँ उहाँले एउटा मोटिभेसन, यो चाहिँ मैले मात्र नभएर पनि उहाँहरूलाई हामी छौँ है भन्ने हिसाबले चाहिँ जुन एक त जस्तो हाम्रो शरीर उहाँहरूको पनि चाहिँ सेम त्यही शरीरै हो होइन। त्यही पनि उहाँहरू दिनरात नभइकन यसरी जुन घाममा यसरी बाहिर खटिदिनु भएको छ हाम्रो लागि, सो यो चिज एउटा यो केही राहत चाहिँ उहाँहरूको लागि चाहिँ एउटा मोटिभेसनै हो। सो सुनसान छ र एकदम कडा जाँच पनि छ र कडा जाँच हुनु स्वाभाविक पनि हो र हुनु पनि पर्छ होइन। सो हाम्रो लागि नै हो सबै यो।
हामीहरू थापाथली हुँदै जाने
हुन्छ ल, थापाथली हुँदै गयौँ, थापाथलीबाट उता चाहिँ। सर हजुरलाई पानी कतिको छ? पानी छ अनि चाउचाउहरू छ होइन सबै चिजहरू।
र यहाँ देख्न सक्छौँ।
साबुनले पानी यो व्यवस्था राखिदिएको रहेछ एकदम राम्रो।
र हामी ठ्याक्कै माइतीघरबाट अगाडि बढ्दैछौँ, थापाथलीतिर पुग्दैछौँ। अब हामीसँग मास्क पनि छैन, मास्क अलिकति केही थान छ र ग्लोभ्स पनि सकियो।
ग्लोभ्स र सेनिटाइजर अहिलेलाई हामीसँग सकियो।
सकियो। हामी अब ग्लोभ्स र सेनिटाइजर कति ठाउँमा आइपुग्छ र?
अब ग्लोभ्स चाहिँ आज आइपुग्दैन होइन। सेनिटाइजर चाहिँ अब एकछिनमा तपाईँ र म नै हामी लिन जान्छौँ त्यहाँ सिनामङ्गलमा, लगभग लगभग आइसकेको छ भन्ने खबर आएको छ। अब केही हामी यहाँबाट घुमेर चाहिँ सेनिटाइजर लिन जाउँला।
ओके
त्यसो जति पनि हामी त्यहाँ जो माग भइरहेको थियो हाम्रो सुरक्षाकर्मी उहाँहरू सबैजनालाई त्यहाँ हामी वितरण गर्छौँ सेनिटाइजर पनि। र यहाँ पनि एकचोटि उहाँहरूलाई पनि सोधौँ।
ओके, उहाँहरूलाई पानी अलरेडी छ, के छ यहाँ ठ्याक्कै थापाथलीमा आइपुगेका छौँ।
सर हामीलाई पानी के छ सर? पानी है, ओके।
पुलचोकबाट हामी अब सिनामङ्गल निस्केर
ल अब त हामीले हेलो,
युएनका गाडीहरू, केही निजी सवारीहरू,
ल भर्खर सेनिटाइजर आइसकेको भन्ने खबर पनि आइसक्यो। ल उसो भए हामी त्यहाँ आउँदैछौँ है त लिन है त। ल thank you. अब हामी सायद 15 होइन प्रभास सर तलबाट जाउँ।
हामी तलबाट जाउँ त्यसो भए।
ल हामी 10 मिनट आइपुग्छौँ नि त है त।
हामी
कति पिस छ? ल ओके ओके, ल thank you so much. ल हामी आउँदैछौँ है त।
लागिरहनु भएको छ। र सँगसँगै खुसीको कुरा चाहिँ यो काठमाडौँमा लकडाउन भइसकेपछि यहाँको चाहिँ एयर पोल्युसन स्वात्तै घटेको छ अरे।
हेर्दाखेरि तपाईँको त्यो चाहिँ हो, यति सफा देखिरहेको छौँ। जति पनि हामीले अब अरू बेला सुचारू भएको बेलामा त एकदम अलिकति धुलो मैलो धेरै देख्थ्यौँ भने अहिले यतिखेर चाहिँ पुरै बाटो क्लियर हुँदाखेरि चाहिँ पुरै सफा चकिलो देखिरहेको छ होइन।
र हामीले हिजो समाचार पनि पढ्न पायौँ, एकदमै एयर पोल्युसनको मात्रा चाहिँ एकदमै घटेर चाहिँ यहाँ ग्रिन सिग्नल छ अरे।
हजुर
ग्यासको पनि जोगाड गर्दै हुनुहुन्छ यहाँ मान्छेहरूले।
सेनिटाइजर के हदसम्म चाहिँ अलिकति सेनिटाइजर हामीले मौका पाएका छौँ, भेटेको छौँ है।
सेनिटाइजर सेनिटाइजर लिनु पऱ्यो भने यहाँहरूलाई सम्पर्क गर्दा हुन्छ,
के छ धनु ल हाम्रो उहाँले चाहिँ एकदमै सेनिटाइजर दिने जुन मद्दत गर्नुभएको छ, यस thank you so much Manita, तिमीलाई पनि र सबै तपाईँहरूलाई पनि thank you so much.
हुन्छ कि नै? तपाईँको शुभ नाम?
मनिता रेग्मी।
ओके, यहीँ आफै प्रडक्ट गर्नुहुन्छ कि के छ?
हजुर।
ओके, भनेपछि अहिले कति खपत भइरहेछ तपाईँहरूको?
सेनिटाइजरको राम्रै भइरहेछ।
हजुर, ओके, घरेलु नै उत्पादन भयो?
Like kind of.
Okay okay, भनेपछि के कन्ट्याक्ट गर्न सकिन्छ कि सकिँदैन?
स्योर, मिल्छ।
के हुन्छ कन्ट्याक्ट गर्नलाई, के गर्नुपर्छ यसमा तपाईँहरूको चाहिँ?
यसको लागि त मैले त पर्सनल कन्ट्याक्ट गरिरहेको छु, थाहा छैन मलाई।
फेसबुकमा के कन्ट्याक्ट गर्न सकिन्छ?
अँ, हुन्छ हुन्छ।
केमा कन्ट्याक्ट गर्नु? तपाईँकै नामबाट सर्च गर्न मिल्छ कि के छ?
अँ।
ओके, नाम के अरे?
मनिता रेग्मी।
मनिता रेग्मीमा तपाईँलाई सर्च गर्दाखेरि भेटिन्छ होइन? Okay, thank you so much.
Welcome.
Thank you so much, thank you uncle.
Okay,
लाग्छ। ओके
सेनिटाइजर लिएर आएको छ, हेरौँ। ओके, यो चाहिँ Nepali product safety hand sanitizer भनेको छ होइन। कन्डेसरमा आइपुगेका छौँ र यहाँ थकाइ मारेर बसिरहनु भएको देख्छौँ अगाडि होइन। यता केही व्यक्तिहरूको हिँडिरहनु पनि भएको छ।
सर पानी खाउँ है, पानी छ हजुरहरूलाई
हामी केही पानी झार्दैछौँ। आशिष सचिन सर,
यो पानी। अनि तपाईँहरूलाई सेनिटाइजर छ सेनिटाइजर अनिवार्य रूपमा यसो राख्नु होला तपाईँहरू। धन्यवाद तपाईँहरूलाई, आफ्नो स्वास्थ्य पनि ख्याल राख्नु होला। हस्, धन्यवाद। मास्क र ग्लोभ्स चाहिँ एकदमै अहिले नपाएर त्यो पनि छँदै छैन अहिले। अब त्यो अब अघि सकियो, अलिअलि थियो जुन हामीसँग थियो त्यो सकियो, त्यो पनि फेरि एभाइलेबल भयो नि त तपाईँले ल्याइदिन्छ नि है। ल हस्, धन्यवाद तपाईँहरूलाई। उसो प्रवासन हामी नयाँ बानेश्वरबाट कुन रुट जान्छौँ त अब?
हामी कलङ्कीतर्फ लाग्दैछौँ होइन, थापाथली पुगेर हामी थापाथलीबाटै निस्क्यौँ तलतिर त्रिपुरेश्वर हुँदै।
कलङ्कीतर्फ, ठिक छ।
र हामी त्रिपुरेश्वर पुग्न लाग्यौँ र बाटोमा केही गाडीहरू रोकिएको देख्छौँ। यहाँनिर सर्वसाधारणहरू पनि देखिन्छ थोरै थोरै।
यहाँ अलिकति चहल पहल छ है।
यहाँ प्रहरी प्रशासन पनि हुनुहुन्छ। पसलहरू बन्द गर्न लाउनु भयो होला सायद सम्भवतः। र यहाँ यात्रुहरूलाई सम्झाउँदै हुनुहुन्छ,
यहाँ अलिकति हामी यहाँ केही वितरण गर्छौँ, यहाँ सोध्छौँ हामी सबैजनालाई।
सरहरूले सम्भवतः। र
सर पानी के छ हजुरहरूलाई? पानी छ? ओके, सबैजनालाई छ पानी? चाउचाउहरू छ? छ होइन? ल हस्, ल धन्यवाद तपाईँहरूलाई है।
हामी त्रिपुरेश्वरबाट अगाडि जाँदैछौँ, टेकुतर्फ बढ्दैछौँ। र टेकु चाहिँ कोरोनाको लागि बढी जाँच केन्द्र हुने, जाँच हुने क्षेत्र भनौँ न। अनि त्यो हुँदाखेरि चाहिँ यो टेकु क्षेत्रको एरियाको बासिन्दाहरू अलि बढी मनोवैज्ञानिक रूपमा चाहिँ बढी त्रसित हुन्छ जस्तो लाग्छ, किनभने यहाँ चाहिँ हरेक किसिमका मान्छेहरू जाने भएपछि यहाँका मान्छेहरू चाहिँ अझ सुनसान यहीँ हुन्छ।
एकदम जति पनि चेकअप छ सबै यहीँ नै सुरुमा त यहीँ पठाउने गर्छ नि त।
उहाँहरू आउनु हुने कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ यहाँका बासिन्दाहरू पनि बढी त्रसितै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
उहाँहरूको हातमा पनि ग्लोभ्स छैन है, ग्लोभ्स एकदम अभाव छ जस्तो मलाई लागिरहेको छ।
ग्लोभ्स लाउनु भएन,
पानी खानुहुन्छ? हजुर, पानीहरू छ, चाउचाउहरू छ, सबै छ। यसो सेनिटाइजर चाहिँ राख्नुहुन्छ अलिकति सेनिटाइजर दुईवटा
सेनिटाइजर राख्नु होला तपाईँहरू। ग्लोभ्स चाहिँ नलाउनु भएको तपाईँहरूले कि नपाएको कि के छ?
ग्लोभ्सहरू नपाएको हो कि के है? ग्लोभ्स सेनिटाइजर छ।
मुख्य कुरो चाहिँ ग्लोभ्स चाहिँ रहेनछ है सर यहाँ,
मैले पनि त्यही देखेँ, जति पनि हामीले देख्यौँ ग्लोभ्स,
सेनिटाइजर, मास्क।
सेनिटाइजर र मास्क, यो तिन चिज चाहिँ एकदमै अभाव देखेँ मैले पनि होइन। यसमा अलिकति हाम्रो नेपाल सरकारको ध्यान आकर्षण भएदेखि एकदम त्यो केही राम्रो हुन्थ्यो, किनभने यही तिन चिज हो मेन चिज जुन हाम्रो स्वास्थ्यलाई बच्न लाइक मद्दत पुग्छ होइन।
हामी ठ्याक्कै कालीमाटीमा आइपुग्यौँ र यहाँ चाहिँ के छ कन्डिसन हेरौँ।
हामी काठमाडौँ चोकमा यहाँ पनि उहाँहरूलाई पनि एकचोटि केही कन्डिसनहरू बुझौँ है। सर के छ पानीहरू के छ हजुरहरूलाई?
पानी छ,
पानी छ सर।
पानी छ?
सेनिटाइजर
सेनिटाइजरहरू लगाइराख्नु भएको छ हातमा?
सेनिटाइजरहरू लगाइरहेको छु होइन।
हो, म अलिक केही सेनिटाइजरहरू उपलब्ध गराउँछु है।
सेनिटाइजर छ भने एउटा दिनु न।
सरहरूको अनि मास्क के अरे हातमा ग्लोभ्स चाहिँ रहेनछ नि त,
अब ग्लोभ्स छ। अब
अहिले अभावै हो मार्केटमा।
हाम्रो त पहिलेदेखि भयो।
यो सेनिटाइजर धेरै त छैन होइन, त्यही पनि तपाईँहरूले ड्युटी आवरको टाइममा यहीँ राख्ने हिसाबले यसो युज गर्नुलाई होइन।
एउटा हिसाब त्यहीँ राख्ने हिसाबमा आफ्नो आफ्नो सिफ्ट चेन्ज हुने आफै गर्छ, ठिक छ।
यहाँनिर बस, अहिले गाडी यतैबाट खोला भने यतैबाट, गाडी यतैबाट खोला भने यतैबाट।
एकजना भयो भने हजुर।
हामी कलङ्की मन्दिर अगाडिपट्टि पुगिसक्यौँ र अब चाहिँ हामी ठ्याक्कै कलङ्की निस्किन लागिसक्यौँ। हामीले लगभग लगभग काठमाडौँलाई एक फन्को लगाउने अवस्था नै आइसकेको छ। एक फन्को लगाइन्छ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र कलङ्की काठमाडौँभित्र नै एउटा मुख्य नाका मध्येमा एउटा मुख्य नाका हो कलङ्की। र यहाँ चाहिँ कलङ्कीको अवस्था चाहिँ यस्तो रहेको छ अहिले। प्रहरी भ्यानहरू पनि रहेका छन् यतातिर।
उहाँलाई पानीको डिस्ट्रिब्युट भएको क्रममा छ।
सर, हामीलाई पानी चाहिन्छ, पानी चाहिन्छ।
हजुर पानी छ सर, पानी छ
सेनिटाइजरहरू लगाइरहनु भएको छ, सेनिटाइजरहरू।
हजुर। सेनिटाइजरहरू गाडीमा छ, लगाइरहेको छ।
ए हातमा
मास्क छ हजुरसँग? मास्क
मास्क चाहिँ हामीसँग
मास्क चाहिँ सक्यो, मास्क र ग्लोभ्स चाहिँ सक्यो।
ग्लोभ्स छ,
मास्क अलिकति छ
चाहिएको चिजै भएन भने त अब बर्बाद भइगयो नि।
ल।
तिनजना छौँ, तिनवटा दिनुहोस्।
र
सेनिटाइजर चाहिँ सेनिटाइजर
सेनिटाइजर चाहिन्छ सर?
सेनिटाइजर छ भने
एउटातिर त ठिकै हुन्छ।
हामीसँग चाहिँ सेनिटाइजर केही थाहा छ। मास्क लगाउनु होला, प्रयोग गर्नु होला, सुरक्षित रहनुहोस्।
हुन्छ सर, हुन्छ, धन्यवाद हजुरलाई पनि। अब के गर्नु,
आज डन्डा त हान्नु परेको छैन नि कसैलाई?
त्यति साह्रो परेको छैन।
छैन छैन।
एकदम धन्यवाद तपाईँहरूलाई पनि एकदम है, आफ्नो जस्तो हाम्रो
अब कोही काम परेर हिँडेको हुन्छन्, अब हस्पिटल जानेहरूतिरलाई चाहिँ अब सम्झाएर
ए
तपाईँ पनि त्यस्तै हो होइन।
अब बाहिर त्यति ननिक्लिनु भनेर छोड्ने गरेका छौँ।
ए
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हस् सर, हस्।
ओके, सेनिटाइजर प्रयोग गर्नु होला।
अनावश्यक त्यति साह्रो मान्छे निक्ले छैनन्, अनावश्यक निक्ले छैन, सम्झाइ बुझाइ
ए हस्, thank you.
एकदम फेरि पाउनु गाह्रो
गरेर छोड्ने गरेका छौँ।
ल,
एउटा अरू भए
सबैजना।
सर एउटा छ, अरू एउटा छ।
एउटा
हस् हस् सर, हस्।
ल ल,
यो ड्युटी आवरको लागि तपाईँहरू लाउनु होला सबैजना साटोपट्टा गरेर है।
हस्, धन्यवाद हजुर।
Thank you.
Sir पानी के छ सर तपाईँहरूलाई?
पानी अहिले सिद्धिरहेको छ।
हो ल। अनि ग्लोभ्सहरू लाउनु भएको छैन हातमा? हजुर नपाउनु भएको हो कि नलाउनु भएको हो कि के हो? नपाएको हो?
र हामीले घुमेअनुसार, हामीले देखेअनुसार अधिकांश सुरक्षाकर्मीहरूको चाहिँ हातमा
चौचौ
ग्लोभ्सहरू नलगाएको भेटियो। अनि कतिपय अवस्थामा चाहिँ उहाँहरूले मास्क पनि प्रयोग गरिरहनु भएको छैन। मास्क प्रयोग गर्नुभएको छ तर कपडाको मास्क प्रयोग गरिरहनु भएको छ, जुन चाहिँ एयर पोल्युसन मात्रै छेक्छ। अनि त्यस्ता खालका मास्क मात्रै प्रयोग गरेको देखियो। र उहाँहरूलाई पनि सुरक्षाको यथेष्ट कवच नभएको नै हामीले अनुभूति गरेका छौँ। र यो चाहिँ अगाडिको देखिरहेको पुल चाहिँ नयाँ बस पार्कको पुल हो यो। र नयाँ बस पार्क यति बेला सुनसान रहेको छ, जहाँ चाहिँ हजारौँ मात्रामा यात्रुवाहक गाडीहरू आउने गर्थे र यहाँ लाखौँ सङ्ख्यामा चाहिँ मानिसहरूको आवत जावत हुने मुख्य स्थल हो यो। र यहाँ चाहिँ पानीको व्यवस्था त देखियो, पानीको जुसको व्यवस्था।
हजुरलाई पानीहरू के छ? पानी चाउचाउहरू के छ? हो सबै छ। सकेसम्म ग्लोभ्सहरू सेनिटाइजरहरू लगाउनु होला है। सेनिटाइजर अलिकति उहाँहरूलाई दिदिउँ, किनभने सेनिटाइजर मैले देखिनँ सेनिटाइजर।
हामी असुरक्षित छौँ। यो 4 दिन भयो मास्क मैले ठ्याक्कै लाग्यो।
हो एकदम एकदम एकदम। त्यही त, अब हामी समय उता पनि हामी कुराहरू गर्छौँ होइन। त्यो र हजुरको पनि स्वास्थ्य अब हाम्रो स्वास्थ्य हो हजुरको।
सरकारलाई बरु हामी तलब काटेर दिन चाहन्छौँ, हामीले सुविधा लिन चाहन्छौँ।
सही कुरा, सही कुरा।
तलब काटेर दिन चाहन्छौँ, सुविधा लिन चाहन्छौँ।
तपाईँहरू बाँच्नुभयो हामी बाँच्ने, हेर्नुहोस् हामी जनता बाँच्ने हो होइन।
हो हो,
तपाईँले यस्तो घाम पानी नभनिकन सुरक्षामा खट्नु भएको छ।
सबैले हेर्नु
ओके, सुरक्षित रहनु होला सरहरू।
एकदम सुरक्षित राख्नु होला है, आफ्नो पनि ख्याल राख्नु होला है सर।
ल।
ल एकदम thank you so much तपाईँहरूलाई।
तपाईँहरू पनि बाँच्नु पर्यो है। हजुरहरूलाई समस्या पर्छ, हामी आउन तयार छौँ।
एकदम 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 यही त हो नि।
हामी मरेर पनि तपाईँहरूलाई बचाउँछौँ। तर यो माथि यो कुरा पुर्याइदिनु पर्यो। एउटा मास्क 4 दिन लाउनु भएन, बरु तलब काटेर दिन तयार छु।
हो एकदम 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 अवश्य त्यो। अब केही मास्क र केही ग्लोभ्स हामीसँग पनि उपलब्ध भएन, हामी फेरि हजुरसँग आइहाल्छौँ है।
4 दिन मास्क लाउन ल हुन्छ।
ल आफ्नो स्वास्थ्य ख्याल राख्नुहोस् है।
ओके, उहाँहरूको चाहिँ मास्क चाहिँ 4 दिनसम्म युज गरेको रहेछ नि सर।
हो त्यही त, यो सुन्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्यो मलाई पनि, किनभने जति पनि अब हामीले जुन अहिले हामीले युज गरिरहेको जुन यो N95 भन्ने मास्क हुन्छ त्यो 60 दिनसम्म एक्टिभ हुन्छ होइन। र जुन अहिले हामीले त्यो बजारमा हामीले किन्ने गर्छौँ 5 रुपियाँ 10 रुपियाँवाला जुन मास्क छ नि, त्यो चाहिँ जहाँसम्म सुने अनुसार त्यो चाहिँ एकदम युज एन्ड थ्रोवाला मास्क हो। केही घन्टा हजुर हो, केही घन्टालाई मात्रै काम गर्छ होइन।
मेडिकल मास्क जुन मैले लगाएको छु, मैले युज गरेको यो मास्क चाहिँ
जब यही मास्क उहाँले लगाइराख्नु देखेँ अघि मैले, र त्यो चाहिँ 4 दिनसम्म भनेको चाहिँ त्यो टोटली त्यो चाहिँ युजलेस हो, खास काम लाग्दैन त्यो मास्कले चाहिँ। सो that अब चाहिँ यसको लागि चाहिँ हाम्रो सम्बन्धित अब सरकारले यसमा केही ध्यान आकर्षण भइदियो भने र उहाँहरू पनि एकदम, किनभने उहाँहरू जुन हाम्रो सुरक्षामा खटिराख्नु भएको छ, उहाँहरू नै सुरक्षा छैन भने हामीहरू के सुरक्षामा छौँ होइन?
ओके। र कतिपय अवस्थामा चाहिँ उहाँहरूले चाहिँ बोल्दाखेरि चाहिँ नि विभागीय कारबाही होला कि होइन, त्यसै गरेर उहाँहरूलाई चाहिँ नि अप्ठ्यारो पर्ला कि भन्ने कुराहरू मलाई पनि कतिपय अवस्थामा चाहिँ नबोलिरहेको, नभनिरहेको, डराइरहेको अवस्था पनि देखिरहेका छौँ।
सो that
किनभने नहुँदा पनि छ, हामीसँग छ, पुग्छ भन्ने पनि पायौँ होइन त सर?
हो, त्यो पनि पाएँ मैले।
उहाँहरूले चाहिँ नि तपाईँलाई केही चाहिन्छ भन्दा चाहिँ छ, हामी सबै कुरा लगाएको छौँ, पुगेका छौँ, खासमा केही पनि लगाए पनि नभएको पनि देखियो हामीले।
धेरैचोटि ग्लोभ्सहरू पनि उहाँहरूको हातमा ग्लोभ्स पनि देखेनौँ हामीले होइन,
अनि हामी तैपनि सबै कुरा छ भनेर चाहिँ भन्नु उहाँहरूको भनिरहनु भएको छ।
भनिराख्नु भएको छ उहाँहरूले।
यो चाहिँ बुझेर नै दिनुपर्ने अवस्था लाग्छ। त हामी जहाँसम्म हामी चक्रपथ आइपुग्यौँ र चक्रपथको अवस्था के छ यहाँ?
ए आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला हेर्नुहोस् होइन, तपाईँहरू भयो हामी छौँ हेर्नु न। त्यही त, तर हामी त घरमा बसेर आफ्नो आफ्नो घरमा बसेर सुरक्षित छौँ, तपाईँहरू यसरी डिफेन्स गरिदिनु भएको छ।
ओके,
मास्कहरू छैन ऊ फेरि
मास्क र ग्लोबल के मास्क र त्यो ऊ चाहिँ
मास्क चाहिँ छैन सर, अब यो सेनिटाइजर चाहिँ छ।
यो सेनिटाइजर हो, सेनिटाइजर हो
हो।
सेनिटाइजर अलिकति हजुरहरूलाई म छोडिदिउँ ल है।
यहीँ हो।
यो ड्युटी आवरमा चाहिँ हजुरहरूले राख्नु होला ड्युटी आवरमा, किनभने अब होइन ग्लोभ्स चाहिँ अनिवार्य लाउनु होला, किनभने योबाट सिधै ट्रान्समिसन हुन्छ हाम्रो है। तपाईँ जे पनि राम्रो हातमा पऱ्यो नि त सिधै, अनि हजुरले ग्लोभ्स युज गर्ने, अनि त्यसपछि फेरि घर गएपछि ग्लोभ्स फालेर फेरि सेनिटाइजर युज गरिहाल्ने, हजुर धोइहाल्ने। अनि हजुर घर जाँदाखेरि पनि अनि लुगालाई सकेसम्म घाममा।
ओके, हामी सुकेधारा धुम्बाराई, सायद धुम्बाराई पुग्न लाग्यौँ चक्रपथबाट। र बाटोहरू यस्तै छ काठमाडौँको। लकडाउनको अवस्थामा यसरी मान्छेहरू घरको छतबाट सडक हेरिरहनु भएको छ, यसरी झुरुममा बसिरहनु भएको छ। यता चाहिँ पोका पुन्तुरो बोकेर हिँड्दै हुनुहुन्छ। पाइन्छ। हामी गोपीकृष्णबाट ठ्याक्कै यता गोपीकृष्ण हल र यो पुलबाट हामी ठ्याक्कै क्रस हुँदैछौँ अगाडि। सर्वसाधारणहरू केही अत्यावश्यक सामग्रीहरू ओसार पसार गरिरहनु भएको छ। ग्यास बोकेर धेरै हिँडेको देख्यौँ हामीले यो काठमाडौँ घुम्दाखेरि। बाइकमा ग्यास राखेर, ग्यासको सिलिन्डर राखेर ग्यास साट्नको लागि, ग्यास खोज्नको लागि यो चिज चाहिँ बढी नै आवश्यकता महसुस भएको देख्न सकिन्छ। कोटेश्वर फाइनली हामी कोटेश्वरबाट सातदोबाटो हुँदै बल्खुसम्म पुग्छौँ। बल्खुबाट फेरि कालीमाटी फर्किँदै आउनेछौँ। केही व्यक्तिहरू चाहिँ
सर हजुरहरूलाई पानीहरू के छ? पानीहरू अब सिधै ग्वारकोबाट सातबाट आएको आउँछ जान्छ होइन अब।
हामी यो बाटो चाहिँ अब हामी
सर हजुरहरूलाई पानीहरू के छ? पानीहरू के छ हजुरहरूलाई? हो, अनि मास्कहरू अनि त्यो ग्लोभहरू हजुरले मिनिमम प्रयोग गरिराख्नु भएको छ? त्यो मास्क ग्लोभ्सहरू अहिले ठ्याक्कै ग्लोभ्स र मास्क चाहिँ सक्यो होइन।
बाट हामी क्रस हुँदैछौँ। ठ्याक्कै हामी सातो बाटो लाग्यो। यहाँ चाहिँ केही फाटाफुट्टा व्यक्तिहरू पनि हिँडिरहेको देख्न पाइन्छ र अगाडि गइरहेको ट्रिपरमा चाहिँ त्यहाँ चाहिँ यात्रुहरू रहेका छन्। त्यहाँ चाहिँ धेरैजना बसिरहनु भएको छ।
धेरैजना बस्दो रहेछ
सायद सम्भवतः कुनै गन्तव्यमा जाँदै हुनुहुन्छ अथवा के छ, तथापि पनि यो अहिले नजानुपर्ने अवस्थामा जानुभएको छ।
उहाँलाई त।
यहाँ सातो बाटोको प्रहरी बिटमा चाहिँ के छ कस्तो छ।
सर हजुरहरूलाई पानीहरू अरू के चाहिन्छ? पानीहरू छ हजुरहरूलाई?
हामीलाई केही पनि नचाहिने सर, हामीलाई माथिबाट केही नलिने भन्ने आदेश आएछ है।
हो, त्यो पनि होइन, त्यो पनि आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला एकदमै होइन।
एकदम हामी ख्याल राखिरहेछौँ, हामी चाहिँ हामीलाई केही पर्दैन सर है।
एकदम आफ्नो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। हजुर
ओके, उहाँहरूलाई माथिबाट माथिको आदेशअनुसार चाहिँ केही पनि नलिनु भन्ने आदेश आएको छ। बारुनी ट्रक
उहाँलाई यहाँ पानीहरूलाई
उहाँहरूलाई अब कतिको आवश्यक पर्छ पर्दैन, हामी एकान्त कुनाको ठ्याक्कै।
पानीहरू छ उहाँहरूलाई पानीहरू। सर हजुरहरूलाई पानीहरू के छ चाहिन्छ? पानीहरू सेनिटाइजरहरू लगाइराख्नु भएको छ हातमा?
सर छ हजुर, हामीसँग पानी छ। हो त्यो बरु
सेनिटाइजर चाहिँ बरु सकेसम्म चाहिँ कन्टिन्यू होइन, किनभने सबै
लगाइहाल्नु नि।
पन्जा चाहिँ हजुरको ठ्याक्कै सक्यो, त्यो पनि हामी त्यो मगाएको छौँ पन्जा। पानीहरू राख्नुहुन्छ? पानी चौचौहरू हो एकदम यो
एउटा अझै दिनुहोस् त लगाउनु सर।
ल हजुर धन्यवाद सर, एकदम हजुरहरूलाई है।
सेनिटाइजर एकदम मात्रामा युज गर्नु होला, स्वस्थ रहनु होला। हजुरहरू भएन मात्र हामीहरू छौँ होइन, त्यही भएर पनि हजुर पनि एकदम सुरक्षित साथ आफ्नो स्वास्थ्य ख्याल राख्नु होला है सर।
यो खुसी लाग्यो सर।
हुन्छ हस्, thank you sir.
हस् हस्, धन्यवाद हजुरहरूलाई।
पन्जा चाहिँ नपाउनु भएको सर त सरहरूले?
हजुर पन्जै
पन्जा नपाउनु भएको सर?
पन्जा अलिक कमी देखियो होइन, जहाँ पनि जहाँ पन्जा चाहिँ एकदम कमी देखियो हामीले है।
छैन सर, पन्जै छैन सर। हेर्नु
त्यो त सम्बन्धित निकायमा पनि कुराहरू पुगिरहेको हुन्छ हजुरलाई। जे राम्रो म्यानेजमेन्ट चाहिँ छ।
यो पन्जा र यो चस्मा अनिवार्य हो सर।
हजुर
कहाँबाट आँखामा हानिदिन्छ सर थाहा छैन।
हो, चस्मा पनि हो, हो त्यो पनि कुरा हो, त्यो पनि सही कुरा हो। त्यो र सम्बन्धित निकायमा पनि कुरा त पुगिरहेको
पन्जा र मास्क, पन्जा र चस्मा चाहिँ किन नपाउनु भएको सर तपाईँहरूले?
अब
पन्जा चस्मा दिएको छ सर हामीलाई,
हजुर
बजारै खुला छैन,
अब पहिले पहिले स्केलमा दिएको छ। अब अहिले तत्काल अब यो
सकियो।
सर्टेज भएको बजारमा सर्टेज पनि छ नि त।
सङ्क्रमणको बेलामा बजार बन्द भइदियो, बन्द भएपछि अब किन्ने मौका नै पाएन क्या सर।
हजुर।
हो
ओहो, भनेपछि त अलिकति तपाईँहरू त झन् डेन्जर जोनमा हुनुहुँदैछ नि सरहरू, तपाईँको त हातमा केही पनि लाउनु भएको छैन
अब हामीसँग इन्टरभ्यू नलिनुहोस् न सर, हाकिमसँग लिनुहोस् न।
हजुरहरू चाहिँ एकदमै सकेसम्म आफ्नो स्वास्थ्य ख्याल राख्नु।
होइन? तपाईँहरू फिल्डमा हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि एकदम सुरक्षित रहोस् भन्ने हाम्रो कामना हो।
यो कुनै यो त्यो हजुरहरूको कुरालाई चाहिँ माथि लानु खोजेको होइन कि यो चाहिँ त्यो उसको लागि मात्र हो। हजुरको हामीहरूले पनि यसो हेर्न चाहन्छौँ हजुरहरूलाई होइन, एउटा motivational कुरा मात्र हो यो चाहिँ।
हस्, thank you sir, thank you, stay safe sir.
राम्रो आफ्नो स्वास्थ्य ख्याल राख्नु होला है। हस्
Okay, हामी एकान्त कुनामा पुगेछौँ र सबैजना सुरक्षित र स्वस्थ रहनुपर्छ। र हामीले अलिकति कुराकानी गर्न केरकार गर्नु खोज्दाखेरि प्रहरी प्रशासनका सरहरू अलिकति अप्ठ्यारो मान्नु भइरहेको छ, किनभने उहाँहरूको विभागीय रूपमा अथवा चेन अफ कमान्डका कुराहरूले गर्दाखेरि पनि उहाँहरूलाई अप्ठ्यारो पर्न जान्छ र त्यति साह्रो खुल्नुहुन्न उहाँहरू। तर यो त्यसै भन्ने गर्दाखेरि स्वास्थ्यसँग चाहिँ हेलचेक्राइ गर्नुहुन्न र जतिसुकै उहाँहरूलाई खटाइरहँदाखेरि चाहिँ त्यो माथिल्लो तहलाई माथिल्लो निकायले नै बुझेर सबै कुरा सुरक्षा दिएर खटाउनुपर्छ होइन।
हो, अभियसली
उहाँहरू सुरक्षित हुनुभयो भने मात्रै हामी सुरक्षित हुने हो।
एकदम।
त्यसकारण पनि त्यो हुँदाखेरि अलिकति धेरै प्रश्नहरू सोद्धाखेरि उहाँहरूले जानुस् भन्ने टाइपको हामीलाई कुरा गर्नुभयो र हामी चाहन्छौँ सबैजना स्वस्थ रहनुहोस्, सबैजना मस्त रहनुहोस् नै भन्ने चाहन्छौँ। हामी ठ्याक्कै एकान्त कुनाबाट अगाडि बढ्दैछौँ र बल्खु पुग्न लागिरहेका छौँ। यो बाटो सुनसानै छ अलमोस्ट। अगाडि ग्यासको गाडी गइरहेको देख्न सक्छौँ। दैनिक उपभोग्य सामग्री अन्तर्गत पर्दछ ग्यास र ग्यासको गाडी।
हामी अन्तत ठ्याक्कै बल्खु आइपुगेका छौँ। बल्खु हेटौडा जाने एउटा बाटो पनि हो यो, नाका यहाँ पनि छ र मतलब काठमाडौँ बाहिरी नाका पनि हो एउटा। र यो नाकामा चाहिँ अहिले सुनसान छ र यहाँ केही ब्यानरहरू पनि राखेको, घरमै बस्यौँ स्वस्थ रहे फेरि घुमौँला भनेर पनि एउटा।
सर हजुरहरूलाई पानीहरू केही चाहिन्छ? पानीहरू केही चाहिन्छ हजुरहरूलाई? पानीहरू छ, चाउचाउहरू पानीहरू हजुर टाइममा खाइराख्नु भएको छ। नियमित रूपमा सेनिटाइजरहरू पनि प्रयोग गर्नु होला है। सेनिटाइजर छ, यसो ड्युटी आवरमा बेला बेलामा, किनभने जति सक्दो यो नियमित रूपमा प्रयोग गर्यो त्यति हामीहरूलाई बच्ने हो रोगबाट पनि है। पानी त हामी पनि खानु पर्ला जस्तो भयो त, पुरै प्याक प्याक भयो त। एउटा पानी लिउँ न है।
हामी सुन्धारातिर आइपुग्यौँ। सुन्धारा रत्न पार्क, जहाँ चाहिँ काठमाडौँको मुटुमा नि मानिन्छ यसलाई चाहिँ। धेरैजसो व्यक्तिहरू, धेरैजसो नागरिकहरू यहीँ हुने
पनि छैन
यता बन्दै गरेको धरहरा छ रत्न पार्क।
यो
यता
उहाँहरूलाई
यहाँ गाडीहरू रोकिराख्नु भएको छ उहाँहरूले रूपमा।
उहाँलाई हजुरलाई पानीहरू के छ सर? पानीहरू
हामी यो वीर अस्पताल अगाडि हुँदै क्रस हुँदैछौँ र चोकचोकमा सुरक्षाकर्मीहरू हुनुहुन्छ, ट्राफिक प्रहरीहरू हुनुहुन्छ। ओके, हामी ठ्याक्कै दरबार मार्गमा आइपुग्यौँ र काठमाडौँको सबैभन्दा एकदमै बिजी भन्दा पनि एकदमै महत्त्वपूर्ण स्थान मानिन्छ यो दरबार मार्गलाई। यो सुरक्षाको हिसाबले पनि एकदमै संवेदनशील क्षेत्र, भिआइपी एरिया, त्यो माथिमा पनि एकदमै महँगो क्षेत्र पनि भनिन्छ। यो पनि सुनसान रहेको छ। यहाँ धेरै खतरा खतरा व्यापारहरू हुन्थ्यो, व्यापारहरूले ठ्याक्कै ठप्प छ र देख्न सक्छौँ नारायणहिटी दरबार अगाडि हामी ठ्याक्कै नारायणहिटी दरबारको आँगनमै पुगेका छौँ र यो सङ्ग्रहालय बनेको छ पछिल्लो समयमा। यहाँ खटिरहनु भएको प्रहरी प्रशासनहरूको अवस्था कस्तो छ?
कमी छ होइन? ग्लोभ मास्क त अहिले हामी ठ्याक्कै सक्यौँ। यो सेनिटाइजरहरू एकदम नियमित रूपमा लगाउने हाम्रो स्वास्थ्यको लागि हो।
सेनिटाइजर लाउनु होला सर, एकदमै युज गर्नु होला, सुरक्षित रहनु होला। मास्क चाहिँ यस्तै मास्कहरू प्रयोग गर्नु होला। र नारायणहिटी दरबार सङ्ग्रहालय, यतापट्टि ठमेल एरिया होइन, र यता उत्तर ढोका हामी लाग्दैछौँ। पुतली सडकको अवस्थामा यहाँ चाहिँ ट्राफिक बिट। सिधै सिंहदरबार पुग्दैछौँ हामी यति बेला। देशको प्रमुख प्रशासकीय क्षेत्र भनौँ, केन्द्र भनौँ न यसलाई, होइन, सिंहदरबार। हामी सिंहदरबारको मुख्य गेट यहाँनिर देख्न सक्छौँ। ल हेर्दैछन् यहाँबाट पक्राउ गर्नलाई। बिस्तारै दिन ढल्दैछ, मान्छेहरू बाहिर निस्किने क्रम सुरु हुन थालेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यसरी बसिरहेका छन्। र हामीले अब फाइनली बानेश्वर आइपुग्यौँ र अब हामी यहाँ लाएर अब लाग्नुपर्छ। Thank you so much. Okay Ashish sir, अब हामीले अलमोस्ट 200भन्दा बढी सेनिटाइजर वितरण गऱ्यौँ होइन, अनि त्यति मात्रामा पानी अनि केही खानेकुराहरू दियौँ। यो किन यस्तो गर्नुभयो तपाईँले?
सर्वप्रथम त इन्टरटेन नेपालको सम्पूर्ण परिवारलाई नै धन्यवाद दिन चाहन्छु, जो म सँगसँगै यसरी चाहिँ यो मेरो मात्र चाहिँ काम होइन, यो हजुरहरूको पनि काम हो होइन। हजुरहरूले पनि मलाई सहायता गर्नुभयो यो कुरामा। सो म यो चाहिँ एक्चुली भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ देशको एउटा आफूलाई चाहिँ एउटा आफू एउटा सच्चा नागरिकको रूपमा भएर पनि र अरू कुरा आत्मसन्तुष्ट हो, जो म पहिलादेखि नै एकदमै आफूलाई सोसियल वर्क गर्न एकदमै रुचाउने मान्छे र आफ्नो प्रोफेसन गायक सँगसँगै एउटा सोसियल वर्क पनि एउटा चाहना भएकोले गर्दा चाहिँ मैले आज यो चाहिँ एउटा केही हदसम्म ट्राई गरेँ भनौँ न, कोसिस मात्र हो मेरो यो। सो यही हो, एउटा चाहिँ आफ्नो एउटा तौरबाट एउटा कोसिस मात्र हो।
कस्तो रह्यो त्यो यात्रामा तपाईँले जुन सेनिटाइजरहरू वितरण गर्नुभयो, कस्तो देख्नुभयो अवस्था? जुन मुख्य टार्गेट चाहिँ सडकमा खटिनु भएको सुरक्षाकर्मीहरूलाई चाहिँ नि सेनिटाइजर, पानी अनि केही खानेकुराहरू होइन दिने नै मुख्य उद्देश्य थियो।
हजुर,
उहाँहरूलाई भेट्दाखेरि कस्तो लाग्यो? कतिको सुरक्षित हुनुहुन्छ उहाँहरू? सुरक्षाको व्यवहार कतिको पाउनुभयो?
मैले चाहिँ के देखेँ भने जति हामी बिहान आज 8 बजीदेखि हामीहरू चाहिँ यो वितरण कार्यमा लागिरह्यौँ होइन, र जे पनि मैले जता पनि मैले जे पनि आज देखेँ, सबै हाम्रो जति पनि खटिराख्नु भएको चाहिँ सुरक्षाकर्मी उहाँहरू होइन, जुन प्रहरी प्रशासन होइन, हाम्रो ट्राफिक प्रशासन जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई भेटेर एक त एकदम खुसी लागिरहेछ मलाई। उहाँलाई एउटा यसरी नजिकबाट उहाँलाई एकदम उहाँहरूको कुराहरू, मनको गुनासोहरू पनि, र गुनासो त नभनौँ तर पनि एउटा मनको चाहना इच्छा कुराहरू उहाँहरूको सुन्नु पनि पाएँ होइन। र सबै चिज हेर्दाखेरि चाहिँ सरकारको तौरबाट, जुन नेपाल सरकारको तौरबाट चाहिँ एकदमै वेल म्यानेजमेन्ट छ होइन, एकदम अनुशासित पनि देखेँ मैले। जति पनि हामीहरू रोडमा जति पनि लकडाउन चलिरहेको छ तर कोही पनि घरबाट बाहिर निक्लिनु भएको छैन, एकदम कम मात्रामा चाहिँ देख्यौँ हामीले। त्यो चाहिँ एउटा चाहिँ सबै चिजहरू सबैजना आफ्नो नियममा र आफ्नो एउटा चाहिँ स्वास्थ्यको लागि पनि एउटा जनचेतना मूलक टाइपमा हुन्छ नि, एउटा जनचेतना भएर नै उहाँहरू बसिराख्नु भएको छ, त्यो चाहिँ देखियो। र उहाँहरू जति पनि हामीले अब आज सेनिटाइजरहरू वितरण गऱ्यौँ, मास्क, ग्लोभ्सहरू होइन, र केही खानेकुराको लागि चाउचाउहरू, पानीहरू वितरण गऱ्यौँ। अत्याधिक रूपमा चाहिँ सेनिटाइजर र मास्क र ग्लोभ्स चाहिँ एकदमै चाहिँ कमी भेट्यौँ होइन, जुन उहाँहरूलाई चाहिँ एकदम चाहिँ एकदमै कमी नै छ त्यो चाहिँ, जुन उहाँहरूले पनि भन्नुभयो। र मास्क, सेनिटाइजर र ग्लोभ्स चाहिँ अलिकति उहाँहरूमा कमी देखियो, त्यो चाहिँ अलिकति राम्रोसँग उहाँहरूको, किनभने यो चाहिँ एकदम स्वास्थ्यको कुरा हो होइन, यो एउटा चाहिँ सोखले लगाउने कुरा होइन। मास्क, सेनिटाइजर, ग्लोभ्स भनेको हामीले सोखले यत्तिकै लगाएको होइन, यो चाहिँ आफ्नो स्वास्थ्यको लागि ख्याल गरेर लगाइने चिज हो। स्वास्थ्यमा खेलबाड त बिल्कुलै हुनु नै भएन। जुन हामी घरमा बसेर हाम्रो स्वास्थ्यको लागि हामीहरू केयर गरिरहेछौँ, उहाँहरू चाहिँ घर बाहिर बसेर चाहिँ जुन हाम्रो निम्ति चाहिँ यसरी दिनरात घाम पानी नभनिकन जुन खटिनु भएको छ सुरक्षाकर्मीहरू जति पनि हामीले आज देख्यौँ, उहाँहरूको पनि हाम्रो जस्तै नै ज्यान हो, हाम्रो जस्तै नै स्वास्थ्य हो, उहाँहरूको पनि हाम्रो जस्तै परिवार छ। सो सकेसम्म चाहिँ उहाँहरूको पनि स्वास्थ्य ख्याल गरेर चाहिँ यो चिजहरू जुन चाहिँ चाहिने चिज, सेनिटाइजरहरू, मास्कहरू, हजुरको ग्लोभ्सहरू चाहिँ सबैको तौरबाट, सरकारी तौर होस् या सबै सम्बन्धित निकायको तौरबाट उहाँहरू समक्ष चाहिँ भरपूर्ण पुगेदेखि चाहिँ उहाँहरूको स्वास्थ्यमा पनि खेलबाड हुने थिएन। र साथसाथै यही कुराहरू आज देख्यौँ हामीले।
ओके, र तपाईँको यो सहयोगी मनलाई हामी सम्पूर्ण दर्शक श्रोताहरूले नै सलाम गर्नेछौँ। अन्त्यमा के भन्नुहुन्छ?
र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने होइन, हामीहरू सर्वप्रथम त स्वास्थ्य नै ठुलो धन हो। सो सबैजनाले चाहिँ जुन यो लकडाउनको सरकारले ल्याएको जुन यो चाहिँ नीति छ, यसलाई चाहिँ फुल्ली रूपमा हामीले सहयोग गरौँ, सपोर्ट गरौँ। आफू घरबाट बाहिर ननिक्ल्यौँ, घरमा नै सकेसम्म चाहिँ बसौँ होइन। र नियमित रूपमा चाहिँ दिन प्रतिदिन जनचेतना त छँदैछ। कोभिड-19 जुन यो भाइरस छ, नियमित रूपमा हात धुने, सेनिटाइजर युज गर्ने, मास्क लगाउने भन्ने कुराहरू छ, यसलाई पूर्ण रूपमा पालना गरौँ। र चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जुन सरकारले चाहिँ जो एउटा कोष चाहिँ निर्माण गरेको छ, जुन कोभिड-19 सम्बन्धीको एउटा कोष छ, सहयोगी कोष छ, म चाहिँ पर्सनली के अनुरोध गर्न चाहन्छु भने आफ्नो तहबाट व्यक्तिगत होस् या निकायबाट होस् या सम्बन्धित प्राइभेट होस्, सेक्टर होस् बाट चाहिँ सहयोग सरकारलाई सहयोग गऱ्यौँ। मैले पनि आजबाट यही अन्तर्वार्ताबाट मैले रु 51,000 चाहिँ मैले सहयोग गर्ने चाहिँ मैले पनि एउटा सोचेको छु र रु 51,000 मैले पनि सहयोग गर्दैछु त्यो कोषमा। र त्यसको लागि सम्बन्धित म प्रभास सर हजुरसँग र इन्टरटेन नेपालसँग चाहिँ गरेर कसरी चाहिँ हाल्ने कुरा हो, कसरी चाहिँ त्यहाँ जम्मा गर्ने कुराहरू म छलफल गरेर त्यहाँ जम्मा गर्दैछु भने हजुरहरू पनि हजुरको तर्फबाट, किन यो भनेको हाम्रो आफ्नो स्वास्थ्यको लागि हो। हामी स्वस्थ रह्यो भने हाम्रो देश स्वस्थ रहन्छ, हामी सबैजना स्वस्थ रहन्छौँ। सो म चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु। र म गायक आशिष सचिन, जुन हजुरहरूले आज मेरो गीत, मेरो चाहिँ गीतहरूलाई मन पराइदिएर मलाई यहाँसम्म ल्याइदिनु भएको छ, यसै गरी मलाई पनि माया गरिदिनुहोस् भन्दै हजुर स्वस्थ रहनुहोस्।
एकान दुई कान एकान दुई कान मैदान भइदिए।
र अभियसली एकान दुई कान मैदान पिर नलाउने जसै गरी छिटो नै मेरो नयाँ गीत गलबन्दी पछौरी आउँदैछ। केही यो हामी छिटै रिलिज गर्ने मा थियौँ, तर पनि यो कोभिड-19 जुन यो महामारी फैलिएको छ विश्वभरि, यो हाम्रो मात्र समस्या नभएर विश्वभरिकै समस्या हो। सो that यसको लागि चाहिँ अहिले हामी स्वास्थ्य हुन जरुरी छ। गीत सङ्गीत त फेरि आउँदै गर्नेछ। सो गलबन्दी पछौरी यो हामी सबै कुरो ठिक भएपछि चाँडै नै हामी हजुरहरूको सामु ल्याउनेछौँ। र स्वस्थ रहनुहोस्, एकदम आफूलाई चाहिँ प्यानिक नभइकन घरमा एकदम आफूलाई चाहिँ एकदमै कुल मुडमा, यो के पनि होइन, वास्तवमा हामी घरमा बस्यौँ र आफूले एउटा आफ्नो इम्युनिटी पावर चाहिँ एकदम बढायौँ भने यो रोग त्यसै पनि हारेर जाने नै छ। मलाई विश्वास छ चाँडो चाँडै हामीहरू ठिक रहनेछौँ, हामी सबैजना नर्मल रूपमा आउनेछौँ भन्दै thank you so much भन्न चाहन्छु।
र हामी चाहन्छौँ कोभिड-19 एकान दुई कान मैदान नहोस्।
अभियसली कोभिड-19 चाहिँ एकदमै छिटो सकेसम्म चाहिँ आज बेलुकैबाट यतिखेर सबै कुरो एकदम नर्मल भएर हामी ब्याक टु आफ्नो लाइफमा फर्किन पाऊँ, यही मेरो चाहना छ। र हजुरहरूलाई पनि चाहिँ एकदम स्वस्थ रहनुहोस् भन्न पनि चाहन्छु र thank you so much, धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Thank you so much.